बाथरूममा यस्तो गल्ती कहिल्यै नगर्नुहोस्। नमस्ते, तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज मैले तपाईलाई बाथरूममा यस्तो गल्ती कहिल्यै नगर्नुहोस् भन्ने विषयमा एउटा सानो प्रोग्राम बनाएर आएकी छु। कृपया ध्यान दिनुहोला, भिडियो पुरै हेर्नुहोला, मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकबिन, बाथरूममा यस्ता केही चिजहरू हुन्छन् जुन चिजहरू वास्तुशास्त्र अनुसार हुनु हुँदैन। यदि यस्ता चिजहरू बाथरूममै रहे भने मान्छेको मृत्यु समेत हुन सक्छ। घरको सजावट गर्नु अति राम्रो हो, तर वास्तुशास्त्र अनुसारको सजावट हुनुपर्छ। यो हामी सबैलाई सबै कुरा जानकारी छैन नै, नत्र त्यो सजावटले घरमा र परिवारमा झन ठुलो समस्या निम्तिन सक्छ। कहिले काहीँ हामीले यस्तो पनि देखेका छौँ कि मान्छेले लाख कोसिस गर्दा पनि मान्छे सफल भएको हुँदैन। यसको कारण वास्तु दोष पनि हुन सक्छ। वास्तुशास्त्रले ससाना कुरादेखि लिएर बहुत धेरै कुराहरूका बारेमा व्याख्या गरेको छ। वास्तुशास्त्रले बाथरुमलाई घरको महत्त्वपूर्ण हिस्साका रूपमा व्याख्या गरेको छ। यदि बाथरुममा कुनै वास्तु दोष छ भने त्यसको असर घरका सम्पूर्ण सदस्यहरूलाई पर्न जान्छ। त्यसैले तपाईको बाथरुममा यस्ता चिज छन् भने तुरुन्तै आज अहिले नै बाथरुमबाट हटाइहाल्नुहोस्, नत्र तपाईको बर्बादी नजिकै छ। तपाईलाई यी कुराहरू सुनेर बहुत अचम्म लाग्न सक्छ र विश्वास पनि नलाग्न सक्छ, तर यस्तो बाथरुम कसैको पनि नहोस्। त्यसैले आउनुहोस् जानौँ बाथरुमका विषयमा। म तपाईलाई गर्नै नहुने गल्तीको विषयमा बताउँदैछु। पहिलो नम्बर, चन्द्रमालाई जल र मनको कारक मानिन्छ। यदि घरको धारा, बाथरुमको धारा तप्किरहन्छ, तप तप धाराबाट पानी झरिरहन्छ, बन्द नै हुँदैन भने यसले मनलाई अशान्त राख्छ। मनमा अशान्ति, बेचैनी र छटपटी बढाएर ल्याउँछ। बाथरुमबाट झरिरहने पानीले खराब आत्मालाई आकर्षित गर्छ र त्योभन्दा डरलाग्दो नोक्सानी चुहिने धाराले पैसाको खोलो लाग्ने भनेको छ। अनावश्यक धनहानि हुन सक्छ। त्यसैले एकदमै विचार पुर्याउनुहोला। रोग बिरामीहरूले तपाईलाई सताइरहन्छ, यस्तो गल्ती नगर्नुहोला। तुरुन्त बनाउनुहोस्। बनाउनु मिल्दैन भने पनि त्यहाँनिर तपाईले त्यो धारो हटाएर पानी चुहिने बन्द गरिदिनुहोस्। नम्बर 2, वास्तुमा निलो रङ मानिन्छ। वास्तुमा निलो रङ शुभ मानिन्छ बाथरुमको लागि। वास्तुशास्त्र अनुसार बाथरुममा निलो रङको बाल्टी राख्दा अति शुभ हुने संकेत गर्छ। तपाईले बाल्टी मात्रै होइन, रङ पनि निलो लगाउन सक्नुहुन्छ र यसले समृद्धिलाई सपोर्ट गर्न सहयोग गर्दछ। वास्तुशास्त्रले के पनि भनेको छ भने बाथरुममा निलो रङको बाल्टी वा निलो बेसिन, टावेल तपाईले राख्नु एकदमै शुभ मानिन्छ। तसर्थ बाथरुममा निलो रङको बाल्टी आदि प्रयोग गर्न सिक्नुहोस्। अब बाल्टीको जमाना हराइसक्यो। तपाईको बाथरुममा बाल्टी प्रयोग आउँदैन भने बाथरुमको बेसिन आदिमा केही जरुर निलो चिज राख्न सक्नु। शास्त्रले बाथरुममा ऐना लगाउने दिशा पनि तय गरेको छ। बाथरुममा गलत दिशामा ऐना भयो भने तपाईलाई बहुतै नोक्सानी बेहोर्न पर्ने हुन सक्छ। बाथरुममा ऐना लगाउँदा जहिले पनि बाथरुमको ढोका सामुन्ने हुनु हुँदैन। बाथरुममा हामी प्रवेश गर्दा सकारात्मक र नकारात्मक दुवै ऊर्जा प्रवेश गर्छ, जस कारणले यो राम्रो मानिँदैन। तसर्थ बाथरुमको ऐना ढोकाबाट अलिक टाढा वा कुनामा लगाउनु जरुरी हुन्छ। ढोकाको सामुन्नेमा राखेको वा लगाएको ऐनाले बहुतै ठुलो नोक्सान गराउँछ। यो गल्ती पनि तपाईले नगर्नुहोला। नम्बर 4, बाथरुममा बाल्टी अथवा जग कहिले पनि खाली राख्नु हुँदैन। त्यसमा सधैँ पानी भरेर राख्ने बानी गर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा बताउँछु, तपाईलाई रातको समयमा बाल्टिनमा सफा पानी भरेर राख्नुहोस् र बिहान उठेर त्यो पानीलाई लगेर कुनै गमलामा अथवा बोट वृक्षमा हालिदिनुहोस्, तर पानीको अनावश्यक खर्च नगर्नुहोस्। बाथरुममा पानी बिना कहिल्यै नहोस्। बाथरुम पानी बिनाको कहिले नहोस्। यसले घरको सुख समृद्धि तय गर्दछ। हमेसा पानी भइराखोस् बाथरुममा। घरमा धन वर्षा गराउन र धन खर्च गराउन बाथरुमको ठुलो भूमिका हुन्छ। कृपया त्यसैले होसियार अपनाउनुहोला। नम्बर 5, यो समयमा कहिले ननुहाउनुहोस्। वास्तुशास्त्रका अनुसार रातमा नुहाउनु हुँदैन। रातमा नुहाउँदा नकारात्मक ऊर्जा तपाईप्रति आकर्षित हुन सक्छ। रातको समयमा नग्न भएर नाङ्गै भएर नुहाउँदा खराब आत्माहरू आकर्षित हुन सक्छन्, जस कारणले तपाई बिरामी पर्न सक्नुहुन्छ। तसर्थ यस्तो गल्ती पनि कहिले नगर्नुहोस्। रातिमा नुहाउनु स्वास्थ्य विज्ञानका अनुसार पनि हानिकारक मानिन्छ। दर्शकबिन, अर्को कुरा, तपाईले रातको समयमा ऐना अगाडि उभिएर नुहाउँदा तपाईलाई अति अशुभ हुने कुरा वास्तुशास्त्रले बताएको छ। हुन सक्छ तपाई कुनै खराब आत्माको शिकार हुन सक्नुहुन्छ, सावधान रहनुहोला। तपाईको दिनभरको शरीरमा भएको फोहोर बाथरुममा गएर पखाल्नुहुन्छ, शरीरको विकार वस्तु बाथरुममै गएर फ्याँक्नुहुन्छ, जहाँबाट तपाई स्वस्थ र सफा स्फूर्त भएर निस्किनुहुन्छ। त्यस ठाउँलाई वास्तुशास्त्र अनुसार श्रृङ्गार र सुन्दरतामा ध्यान दिन अति महत्त्वपूर्ण छ। कृपया कस्तो लाग्यो मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।